नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। हुम्ला जिल्लाको अत्यन्तै महत्व राख्ने धार्मिक स्थल खार्पुनाथ मन्दिर तथा खार्पुनाथ दोभानलाई पर्यटकीय क्षेत्रका रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। यस खार्पुनाथ मन्दिरको छुट्टै ऐतिहासिक महत्व रहेको पाइन्छ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटदेखि करिब 2 घण्टा पैदल यात्रा गरी पुगिने खार्पुनाथ गाउँपालिका वार्ड नम्बर 5 खार्पु दोभानमा अवस्थित रहेको छ। खार्पाको भाग रहेको ठाउँमा 5 पाण्डव आएकाले त्यही कोटी होमबाट हुम्ला आएको भनिन्छ। मुख्यद्वारभित्र एउटा गुफा छ जहाँ पुजारी बस्छन्। अर्को छेउमा तपाईले शिवजीको आकारको गाईको थुन देख्न सक्नुहुन्छ। मन्दिरको मुखमा त्रिवेणी कर्णाली नदी छ। बिदाको तीनतर्फ धर्मराजको गाँठ, कामधेनु गाईको छाप, साथै हात्तीको सोँड, गौरी शङ्करको कछुवा, ब्रह्म कपाली, शोभन अर्थात् सुनको रेखा, शङ्खतोडा अर्थात् निशानी देख्न सकिन्छ। अलि टाढा पुगेपछि बाँसको पाइला र गाईको पाइलाहरू देखिन्छन्। मन्दिर रहेको ठाउँ ठुलो शिवलिङ्गको मुडमा छ। शिवको गाँठसँगै सर्पको छाप छ। थोरै तल होडेखोली लामाको गोठको छाप छ। मन्दिरको पेटमा कर्णाली नदी बग्ने ठाउँमा बबल केदारको पानी पिएर तातो पानी शुद्ध हुन्छ। गौजो काट्ने मोक्ष क्षेत्रसँग छ। मन्दिरभित्रको धूप सिधै मुडको माथिबाट आउँछ। सोमबार एक दिन पूजा गर्ने र गोठालोको भिड हुन्छ। यस खार्पुनाथ त्रिवेणीमा माघे सङ्क्रान्तिको दिन हुम्ला जिल्लाकै ठुलो मेला लाग्ने गरेको छ। यस मेलामा हुम्ला लगायत कर्णालीका अन्य जिल्ला तथा सुदूरपश्चिमका जिल्लाबाट समेत भक्तजनहरू उपस्थित हुने गरेको पाइन्छ। यस मेलामा राति देउडा नाच र बिहान तपन तातो पानी स्नान गर्ने र भगवान शिवको पूजा आराधना गरी मनाउने गरिन्छ। खार्पुनाथ 4 नाथ मध्ये एक हो। काखको तल्लो भाग अर्थात् स्थानीय भाषामा खर्पा खसेको र यसको आकार खर्पाको जस्तै थियो। धन्यवाद।